केटा के छ खबर? के गरेर
च्याट गरेर बसिरहेको छु यार।
को अञ्जनासित बोलिरहेको क्या हो त? साँच्चै योसँगको लभ तेरो कहाँ पुग्यो?
अञ्जनासँग बोलिरह यार। कहाँ पुग्ने नि, लोद माया गर्छ नि मलाई यसले यार।
गर्छे तँलाई माया त्यसले। उहाँ उसमा अघि नै पार्कमा मैले त्यो रमेशसँग त्यो डेटिङ बसिरहेको देखाएको थिएँ, बेला बेला त्यहीँ भेटिरहन्छु मैले त्यसलाई।
भाग हावा कुरो नगर, मुला कम माया गर्छ मलाई त्यसले।
गर्छे माया, पख्न म एक दिन प्रमाण लिएर आउँछु अनि त्यहाँबाट थाहा पाउँछस् तैँले। त्यो मैले भर्खर भेटेर आएको हो, गएर बुझ्त जा हो कि होइन भनेर त्यो पार्कमा गएर हेर्छ तिनीहरू छैन।
भाग होइन होला।
मुलाई पछुताउला एक दिन विचार गर है, मैले त सम्झाएको मात्र हो साथी भनेर। होस् गर।
यो मुलाले हावा कुरो गर्ने खाले मान्छे त होइन, साँच्चीकै भन्यो कि क्या हो यार, जानु पर्यो होइन।
मलाई यति धेरै सहयोग गर्नुभएको छ कि हजुर त मेरो लागि भगवान् सरहको हुनुहुन्छ।
हो नि, दाजुबहिनीमा यतिको सहयोग त हुनै पर्यो नि। तिमीलाई पर्दा मैले सहयोग गर्ने, मलाई पर्दा तिमीले सहयोग गर्ने, दाजुबहिनीको सम्बन्ध भनेको त यही त हो नि, कि कसो होइन र?
हो।
ए त्यो रविले यो दिदी बहिनीको सम्बन्धलाई यस्तो बिगार्न खोज्ने, रोक त्यसलाई मैले।
कस्तो छ त नि मेरो एक्टिङ?
एकदम राम्रो छ, यस्तै अभिनय गरिरह्यो भने त हाम्रो short movie super duper hit हुन्छ।
ओइ साला,
ओ के हो, किन झर्किँदै आस्? बस।
के को बस्ने सस्ने, तैँले हाम्रो यस्तो राम्रो मित्रलाई बिगार्न खोजेको?
कसको मित्रतालाई बिगार्न खोजेँ मैले? के भन्छ यो?
कसको नि, मेरो र अनि रमेशको नि।
के गरेँ यार मैले?
अनि के त्यस्तो त्यो राम्रो दाजु बहिनीको सम्बन्धलाई तैँले ल परे यताउति भनेको
ए तँलाई विश्वास लागेन?
लागेन त?
ल पख, एक दिन म प्रमाणसहित आउँछु अनि त्यहाँबाट तैँले विश्वास गर्छ, प्रमाण लिएर आउँछु एक दिन म पख।
लिएर आउलास् प्रमाण, हेरौँला म पनि।
तँ पनि मसँग ठुला कुरो गर्ने भएछस् होइन? ल ठिक छ।
ल ल लिएर आएर देखा।
होइन यसले त साह्रै न्यु खोज्यो त बा, यसलाई मैले देखाउँछु अब के गर्नुपर्छ भन्ने।
अब हामी बेलुका बेलुका सधैँ यसरी भेट्ने ल, रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ।
भइहाल्छ नि, अबबाट म बेलुका बेलुका हजुरलाई 2 घन्टा टाइम चाहिँ दिन्छु हस्। ल घर जाऊँ है, मेरो आज धेरै काम छ घरमा।
हो र? ल जाऊँ न त।
अब त प्रुफ पनि भयो नि, प्रुफ के छ प्रुफ के छ भन्थ्यो नि, अब को सही रहेछ को गलत रहेछ अब थाहा पाउँछ त्यसले।
ए साँच्ची, रवि घर पुग्नुभन्दा पहिला म सबै कुरा भनिदिनु पर्यो फोन गरेर। हेलो बेबी, नवीन दाइ र म भोलिबाट बेलुका बेलुका सधैँ 2-2 घन्टा लुडो खेल्ने भनेको छौँ। हजुर पनि आउनु न है, रमाइलो पनि हुन्छ, टाइम पास पनि हुन्छ, आउनु न है।
ए हुन्छ बेबी, भइहाल्छ नि, हस् ल ल है त ल।
हेर यहाँ भिडियो हेर, हेर ल हेर त्यहाँ ऊ
तँलाई लाज सरम लाज्दैन है, तँलाई जब यो लुडो खेल्ने भिडियो ल्याएर देखाएर तँलाई हाम्रो सम्बन्ध बिगार्न खोज्ने।
बर्बाद छ तिमीहरूको जिन्दगी, बर्बाद छ। स्वार्थी मायाको शिकार भएको छौ तिमीहरू। त्यो केटी स्वार्थी हो, यति कुरो मैले भनेको थिएँ भन्लास्, याद राख। तिमीहरूलाई युज गरिरहेछ उसले, याद राख यो कुरा।